सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ, पासपोर्ट रोक्ने के ठानेको छ? अहिले तपाईँहरूले हेर्नुभएको होला सामाजिक सञ्जालमा केपि ओलीको घर नयाँ घर भनेर लोकेट गरेर यहाँबाट यति मिनटमा पैदल पुगिन्छ, यति मिनटमा गाडीमा पुगिन्छ, सबै हमला गर्न जाउँ, घर तोकिएको छ, देखाइएको छ। सरकार के हेरेर बसेको छ, के गर्दैछ? अनि सरकारले त्यति बेला सुविधाहरू फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, धाक लगाएर बसेको छ। सरकारका केही कर्तव्य हुन्छन् कि हुँदैनन् म सोध्न चाहन्छु। सरकारमा हुनेहरूले सुरक्षा दिनुपर्छ कि पर्दैन? असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतङ्क फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने यो कुन तरिका हो? कस्तो शान्तिपूर्ण देश थियो यो। अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकार।
हैन साथी हो, यो गोली चलाउने आदेश चाहिँ दिएको कसले रहेछ क्या? यो कुनै थर्ड पार्टीले दिएको हो कि? किनभने तपाईको सिडिओलाई थाहा छैन गोली चलाउने आदेश कसले दियो, हैन? प्रहरी प्रमुखलाई थाहा छैन, हैन? गृहमन्त्रीलाई थाहा छैन र प्रधानमन्त्रीलाई पनि थाहा छैन क्या। देशको प्रधानमन्त्रीलाई थाहा छैन गोली चलाउने आदेश दियो कसले। झन् हाम्रो प्रधानमन्त्री त पुरै सक, पुरै टेन्सनमा, हैन? ब्लड प्रेसर हाई भइसकेको थियो, के गरौँ कसो गरौँ जस्तो भएको थियो, सास लिन सकिराख्नु भएको थिएन, यो गोली चलाउने आदेश कसले दिएको रहेछ भनेर, है। र त्यो पनि जब प्रधानमन्त्रीले थाहा पाए ल गोली चलाउने आदेश दिए पनि गोली चाहिँ खुट्टामा हानेको होला जस्तो उहाँलाई लागेको थियो, तर पछि उहाँले थाहा पाए खुट्टामा होइन, गोली चाहिँ टाउकोमा हानेको रहेछ, छातीमा हानेको रहेछ। कस्तो अचम्म। त्यसपछि फेरि अर्को अपडेट थाहा पाए हाम्रो प्रधानमन्त्रीले कि त्यो भनेको गोली पनि प्लास्टिकको होइन रहेछ, है, प्लास्टिकको हुनुपर्ने नि त, त्यो पनि थाहा छैन। अब प्रधानमन्त्रीजीलाई र गृहमन्त्रीलाई यतिसम्म थाहा छैन कसले गोली चलाएको हो, कहाँदेखि निर्देशन आएको हो, त्यो प्लास्टिकको गोली पनि छैन, फेरि टाउकोमा ताकी ताकी हानिरहेछ, यो गर्ने मान्छे कसको हो के चालखाल, है। र फेरि अब यो नयाँ सरकारले पासपोर्ट पनि रोक्ने रे, यस्तो गर्न मिल्छ? देशलाई सङ्कटमा लैजान मिल्छ? यस्तो गर्न मिल्छ र? कस्तो शान्त देश थियो भनेर उहाँको भनाइ छ। भर्खर तपाईँले भिडियो हेर्नुभयो नि, त्यसमा क्लियरली केपि ओलीले भनेको छ कि हामीलाई के सोचेको, देशलाई सङ्कटमा छोडेर हामी बाहिर भाग्छौँ? हामी भाग्दैनौँ, झनै शक्तिशाली भएर आउँछौँ, है। र उहाँलाई कसले गोली चलाएको भनेर थाहै छैन, यसको छानबिन हुनुपर्छ प्रधानमन्त्रीजीले भन्नुभएको छ, है। यत्तिकै छोड्छु र हाम्रो देशको जनतालाई टाउकोमा गोली हान्ने, होइन, प्लास्टिक खुट्टामा नहानिकन टाउकोमा हान्ने, ताकी ताकी हान्ने, यस्तो गर्ने, देशको मान्छेको घर जलाउने, है। यतिसम्म प्रधानमन्त्रीजीले क्लियरली भन्नुभएको छ। It means प्रधानमन्त्रीजी अब फेरि राजनीतिमा आउनको लागि एकदमै लागि पर्नु भएको छ र आउनुहुन्छ, अब झनै स्ट्रङ भएर आउनुहुन्छ, है। अब यो भिडियो देखिसकेपछि अब हामी जनता, हामी नेपालीहरूले होइन, जुन हामी भोग्यौँ यत्रो सारा चिज, तपाईँलाई के लागिरहेछ? फेरि तपाईँलाई गधा नै सोचेर यो भाषण दिएको हो, होइन? फेरि त्यही बेवकुफी, होइन, त्यो जुन बोली थियो नि पहिलेदेखि लागि परेका, त्यही बोली फेरि बोलिरहेछन्, होइन? तर कस्तो अचम्म क्या, देशको प्रधानमन्त्रीलाई थाहा छैन, है, र सडनली थाहा पाए 17-17 जना पनि मरिसक्यो अरे। र त्यसपछि प्रधानमन्त्रीले मन्त्री परिषदको मिटिङ बसाए सडनली, र त्यसपछि सबै चिज अपडेट गरे क्या उहाँले। कस्तो अचम्म त, होइन? मिन्स कोही मान्छे त रहेछ नि जसले प्रधानमन्त्रीको निर्देशन पनि नमान्नेको रहेछ क्या, है। अब अहिलेसम्म पनि ती व्यक्तिहरूले, है, यो प्रधानमन्त्री केपि ओलीले, होइन, यिनीहरूले अहिलेसम्म जनतालाई फेरि पनि भेडा बाखा नै बुझिरहेछन् कि जस्तो लाग्यो क्या मलाई यो भाषण सुनिसकेपछि, होइन? फेरि यसरी भन्नु, अब प्रधानमन्त्रीले ल ठिक छ यार, झुटो त बोल्नु, होइन, बेवकुफी बनाउनु, तर यतिसम्मको बेवकुफी बनाउनु, यतिसम्मको भ्रम लगाउनु, त्यसपछि फेरि पछाडि ताली पनि पिटिरहेछन्, है, ताली पनि पिटिरहेछन्। मिन्स त्यहाँ छन् मान्छेहरू जसले यो कुरामा सपोर्ट गरिरहेछन्। कस्तो अचम्म क्या। र फेरि यी व्यक्तिहरूलाई अब आउने चुनावमा इफ हामी भोट दिएर, है, तिनीहरूलाई मत खसालेर फेरि यिनीहरूलाई ठाउँमा पुगाउँछौँ भने त्यसपछि त अब कल्याण छैन है देशको, केही छैन, भविष्य नै छैन।
हैन। के को हामीले कहाँ बिरायौँ भन्दाखेरि नि, त्यतिखेर बालेनले आउनु पर्थ्यो क्या, त्यतिखेर लिड गर्नु पर्थ्यो क्या। के को अन्तिम संविधान? केही पनि नै, त्यो अन्तिम सरकार, सिधै सरकार, त्यसपछि सरकारै नआउने, सिधै प्रधानमन्त्री। के को संविधान संशोधन गर्नुपर्ने? माने भने संविधान हो नि त, मानेन भने के को संविधान? ल पहिले लिडर सरकारमा आइदिने, प्रधानमन्त्री बनिदिने, त्यसपछि संविधान संशोधन हुन्छ, लेख्ने त हो नि, त्यसरी हुन्छ। त्यसपछि संविधानलाई मानौँ नि। जब हामीले यति चेन्जेस नै पाएको छौँ भने अब त्यो के को सिस्टमेटिक चेन्जेस के? अब यो त यस्तो भयो नि त, यहाँ क्लियरली छ यहाँ। अब तिनीहरूले यसलाई 6 मन्थसम्म लिएर गए। अब 6 मन्थमा नयाँ पार्टीहरूले प्लानिङ गर्ने टाइम पायो हैन, नयाँ कुराहरू गर्ने टाइम पायो हैन। अब नयाँ तरिकाले कसरी अब जनतालाई बेवकुफ बनाउन सकिन्छ, कसरी गधा बनाउन सकिन्छ हैन, भेडा बाख्रा बनाउन सकिन्छ, त्यो सोच्ने टाइम पाए है। अब लिरिक्स लेख्छन् त होला, अब लेख्ने टाइम आयो नि त, कन्टेन्ट राइटरहरू सुरु भइसक्यो होला लेख्नका लागि, के के बोल्ने हो, कसरी बोल्ने हो, कतिसम्म झुटो बोल्न सकिन्छ है। र अब यो कुरालाई टाइम पाएपछि सेलाउँदै जान्छ है, यो पार्टीहरूले विरोध गर्दै जान्छन्, अलरेडी बालेनका छविलाई बिगार्ने कोसिसमा लागि नै सकेका छन् हैन, एकदमै चालखेल सुरु नै भइसकेको छ। र फेरि अब जनताहरूलाई इमोसनल ब्ल्याकमेल गर्ने, त्यसपछि अब किनभने यो पोसिबल नै छैन क्या, नयाँ पार्टी खुलेर नेपालभरिसम्मकोलाई बहुमत ल्याएर अनि बहुमतको त्यहाँ संसदहरू लिएर त्यसपछि संविधान संशोधन गरेर त्यसपछि प्रत्यक्ष निर्वाचन गरेर प्रधानमन्त्री लिने, राष्ट्रपति लिने भन्ने कुराहरू हुन्छ नि, त्यो पोसिबल नै छैन क्या है। हामीले बिराएको भनेको, हामीले बाटो बिराएको भनेको त्यति बेला हो जति बेला हामीले नि यिनीहरूको कुरा मान्यौँ क्या र अन्तिम सरकार बनायो क्या। अन्तिम सरकार होइन, त्यो अन्तिम सरकार नै बनाउनु पर्थ्यो क्या। सिधै बालेन प्रधानमन्त्री बन्नु पर्थ्यो, नयाँ नयाँ मान्छेहरू मन्त्री बन्नु पर्थ्यो, यही सरकार हो। अब यो सरकारले देश चलाउँछ, त्यही सरकारले अब संविधान संशोधन गर्छ, त्यसरी जानुपर्ने हो है। तर कतिको हिम्मत छ यिनीहरूको होइन, त्यो हिम्मतको त दाग दिनुपर्छ यार। यत्रो सबै चिज गरिसकेपछि पनि गोली चलाउने आदेश मैले दिएको छैन, कसले गोली चलाएको हो हैन, कसरी चलाइएको हो यतिसम्म थाहा छैन, निर्देशन नै दिनुभएको छैन है। र त्यो पनि थाहा छैन कि गोली कतिजना मरिसके, कहाँ कहाँ गोली लागेको छन्। यतिसम्मको पनि झुठो बोल्नु र फेरि पनि त्यही फटा कुरा गर्नु र जनतालाई फेरि त्यही बेवकुफ बनाउनु भनेको त हिम्मत त मान्नुपर्छ यार। यिनीहरूलाई नि त्यतिखेरै या त भित्र हाल्नु पर्थ्यो या त तिनीहरूले देशदेखि निकाला गर्नु पर्थ्यो। काहीँ न काहीँ कमी कमजोरी भयो जस्तो लाग्छ यो कुराहरू देखेपछि त, सुनेपछि त होइन। यतिसम्म हिम्मत गइरहेछन् यिनीहरूले फेरि होइन। र त्यसपछि पछाडि पनि ताली हान्नु भनेको त साँच्चीकै हामी भेडा बाख्रा नै हौ भन्ने प्रुफ त गर्छ साथी हो। त्यही भएर सोचौँ है साथी, एकचोटि सोचौँ अब हामी।